अहिले जे गरेको छ सरकारले योभन्दा राम्रो अर्को मान्छेले सक्दैन अहिलेको परिस्थितिमा। अहिलेको परिस्थितिमा हामी सबैले यो सरकारको अहिलेको परिस्थितिमा विकल्प छैन। सरकारको कमजोरी देखाउने होइन, सरकारले योभन्दा राम्रो कोही प्राइम मिनिस्टर आए पनि गर्न सक्ने थिएन। त्यो चाहिँ म तपाईँलाई लेखेँ
भनेको तपाईँले आफ्नो जीवनमा देखेका हरेक विपत्तिमा सरकारको सक्रियता एकदमै अब्बल पाउनु भएन
एकदम। त्यो अहिलेको समयअनुसार म जहिले पनि स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ भन्ने मान्छे हो नि, भनेको मतलब इन्स्टेन्टली डिसिजन लिनु। यो बालेनले त्यो दिन इन्स्टेन्ट डिसिजन लिएको छ र तुरन्तै काम सुरु गरेको छ।
हो, तत्काल
त्यस्तो अहिलेसम्म न शेरबहादुर भए गर्थ्यो, न प्रचण्ड गर्थ्यो, न ओली गर्थ्यो, न गगनले गर्थ्यो, न अरू कसैले, हर्कले गरेको भए पनि गर्ने थिएन।
हेरिएकै हो नि विगतमा, विगतमा हेरिएकै हो हरेक विपत्तिहरू हामीले बरु
हो, म त भोगेको हो नि, तपाईँहरू त भर्खरकै हुनुहुन्छ नि त, होइन?
हो
तपाईँहरूले मैले भेटेका प्रधानमन्त्रीहरूलाई त तपाईँहरूले त अनुहार पनि देख्नु भएको छैन।
घटिया छ,
किन ज्यान फालेर कतिजना त बेपत्ता छ नि, त्यसको जिम्मेवार सीके राउतले लिन्छ।
ज्यान दाउमा गलेर
त्यो तिनीहरूले खटेर ज्यान गुमाएको बापत चाहिँ उसलाई जेल हाल्नुपर्ने हो सीके राउतलाई। त्यस्ता मान्छेलाई त जेल हाल्नुपर्ने, राष्ट्र विरोधी वक्तव्य भनेर जेल हाल्नुपर्ने। अब यो हो,
सेना विखण्डन गर्नुपर्छ। यदि सेना नभएको भए आज को जान्थ्यो भन्नु?
को जान्थ्यो? उनीहरू त त्यही चाहन्छन् कि आफू कब्जा गर्न चाहन्छन्। त्यस्ता मान्छेलाई हामीले कारवाही गर्नुपर्छ अहिले।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भूराजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। देशमा 2072 सालपछिको एउटा ठुलो महाविपत्ति हाम्रा बिचमा छ। देश सङ्कटमा छ, देश रोइरहेको छ, देशमा यो महाप्रलय आएको अवस्था छ। सिङ्गो देश उद्धार, राहत र पुनर्स्थापनामा जुटेको छ र छिमेकीहरूले पनि निकै ठुलो सदाशयता, सहयोग, सदाशयता देखाएका छन्, उदारता देखाएका छन् र सहयोग पनि गरिरहेका छन्। छिमेकी मुलुक भारतले घटना भएको बेलुकै नै राहत सामग्री पठायो र हिजो दोस्रो चरणमा पठायो र नजिकैको चीनले पनि के चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भनेको छ। अमेरिकाले 5 लाख अमेरिकी डलर सहयोग गरिसकेको अवस्था छ। जापान, अस्ट्रेलिया लगायतका देशहरूबाट सहयोग जुटिरहेको अवस्था छ। देशभित्रबाट पनि प्रधानमन्त्री दैविक प्रकोप कोषमा रकम जम्मा भइरहेको परिस्थिति छ। हरेक सङ्कटमा तङ्ग्रिएको नेपाल यो पटकको सङ्कटबाट उठ्न सक्छ कि सक्दैन र या उठ्न कति समय लाग्छ? तपाईँले त यसअघिका सङ्कट पनि सामना गर्नुभएको छ, झेल्नु भएको छ, हेर्नु भएको छ, त्यसको साक्षी बन्नु भएको छ। कसरी लिनु भएको छ यो सङ्कटको घडीलाई? यहाँबाट संवादको प्रारम्भ।
भाइले 72 सालसँग तुलना गर्नुभयो क्या। यो 72 सालभन्दा विभिन्न टाइपको यो डिजास्टर हो यो, होइन? 72 सालमा के थियो भने मान्छेको घर मात्रै भत्केको थियो क्या। यसमा चाहिँ मान्छेको घर सँगसँगै जमिन पनि गएको छ, होइन?
जमिन पनि बगायो, घर लाउने ठाउँै छैन।
घर लाउने ठाउँ छैन, त्यो फरक छ एक। दोस्रो फरक के छ भनेदेखि यो ग्लोबल वार्मिङको फिनोमिना हो, यो कारण हो। यो विश्वको समस्या हो, नेपालको मात्रै समस्या होइन, होइन? हामी अहिले युरोपमा देख्छौँ, अमेरिकामा देख्छौँ, त्यहाँ बाढी आएको, त्यहाँको जङ्गलमा डढेलो लागेको, हजारौँ लाखौँ हेक्टर जङ्गल चाहिँ जलेको छ। त्यो जङ्गल जल्दा डढ्दाखेरि त्योसँग टाँसिएका बस्तीहरू पनि डढेका छन्, त्यो सँगसँगै मान्छेहरूको पनि ज्यान गएको छ। यो ग्लोबल वार्मिङको कारण हो। यो यसपालिको यो दुनियाँको समस्या हो। मलाई लाग्छ ब्रिक्समा यो कुरा उठ्छ र यस विषयमा ब्रिक्सले पनि एउटा अन्तर्राष्ट्रिय किसिमको निर्णय लिन्छ। त्यसकारण हामीले ब्रिक्सबाट पनि हामीले सहयोग पाउँछौँ, नयाँ निर्णय जुन हुन्छ त्यसले पनि सहयोग पाउँछौँ। तर के छ भनेदेखि हामी त्यसअनुसार चल्छौँ कि चल्दैनौँ। अहिले करिब 72 घन्टाभन्दा बेसी भयो होला, होइन? यो 72 घन्टामा जस्तो किसिमको अहिलेसम्म राहत र उद्धारको कार्यक्रम चलाएको छ त्यसमा चाहिँ प्रधानमन्त्री बालेन शाहलाई हामीले तारिफ गर्नै पर्छ। उनले तुरुन्तै अरू प्राइम मिनिस्टर भएको भए उनीहरूले क्याबिनेट बोलाउँथे, सचिवहरूको भेला बोलाउँथे, डिजास्टर कमिटीहरूलाई बोलाउँथे। बालेन शाहले यो हुने बित्तिकै आर्मी, सशस्त्र प्रहरी, के अरे पुलिस र प्रशासन, यो चारै चिजलाई एकैचोटि एक्टिभेट गर्नुभयो। त्यसले उहाँको क्राइसिस म्यानेजमेन्टमा उहाँको खुबी देखियो, भनौँ न लिडरसिप देखियो। त्यसले चाहिँ म अलिकता आश्वस्त भएको छु कि अब यो राहत कार्य जति जनताले हामीले गर्न सक्छौँ त्यो म्याक्सिमम हुन्छ, कुनै एफर्ट बाँकी चाहिँ रहँदैन, होइन? जे रहन्छ त्यो समय
पुग्छ सहयोग जुटेकोले पुग्छ पुनर्स्थापना गर्न,
त्यो बेग्लै चिज हो। अहिले त राहत र उद्धारको कुरा होइन।
ए राहत र उद्धारका लागि।
अब मेरो विचारमा अर्को 48 घन्टामा त्यहाँ राहत र उद्धार चाहिँ सिद्धिन्छ। त्यसपछि सबैभन्दा ठुलो चिज के आउँछ भने त्यहाँको जमिन साफ गर्नुपर्छ, होइन? त्यो जुन लेदो पसेको छ, ढुङ्गा पसेको छ, बालुवा पसेको छ, होइन, त्यो साफ गर्न पनि प्रलय छ। त्यो सानो एरिया त छैन नि त। हाम्रो पोहोर साल कि परार साल बागमतीमा बाढी आउँदाखेरि कति बस्ती डुबाएको थियो यहाँको किनाराको, होइन? त्यसलाई साफ गर्न 1.5 वर्ष लाग्यो। अब हामीले त्यो छ, त्योभन्दा पनि 72 सालमा फरक के छ भनेदेखि यहाँ मान्छेको बास मात्रै गएको होइन कि उनीहरूको जमिन पनि गएको छ। फेरि अर्को बास बनाउने ठाउँ छैन, त्यसको इन्तजाम हुनुपर्छ। त्यति मात्रै होइन, उनीहरूको पेसा गएको छ। 72 सालमा पेसा त गएको थिएन नि, पैसा भए फेरि पेसा सुरु हुन्थ्यो। पेसा गएको छ भनेको मतलब के हो मिन भाइ भने त्यहाँ कसैले होटल चलाएका थिए, कसैले सर्भिस चाहिँ किसिमको चाहिँ सेवा चलाएको थियो, हो कि होइन? कसैले चाहिँ रेस्टुरेन्ट चलाएको थियो, त्यसैमा थियो।
रोजीरोटी त्यहीँ थियो।
अब टुरिस्टहरू त्यहाँ करिब 25 देशकै 28 देशका टुरिस्टहरू करिब करिब 800 जना फेला परेका छन्। त्यो 28वटा देशका मान्छेहरू अब त्यस्तो ठाउँमा टुरिज्ममा जाँदैन केही वर्षसम्म, किनभने उनीहरूको आत्मविश्वासमा धक्का लाग्यो नि त। अब त्यहाँ भारतीयहरू रहेछन् करिब 400 जति, होइन? त्यसमध्ये 21 जना कि कतिजनालाई चाहिँ उद्धार गरेको छ र अहिले भारतीय च्यानलहरू त्यहाँ स्पटमा छ, फिल्डमा छ, है। उनीहरूले डाइरेक्ट रिपोर्ट गरिराखेका छन्। तिनीहरू त्यहाँबाट मानसरोवर जानलाई गएका रहेछन्, है। एउटा हाम्रो मानसरोवर जाने बाटो अब यो बाटोबाट जाँदैन, अब लिपुलेकबाट जान्छन् मान्छेहरू, किनभने त्यहाँको सुरक्षित छ, यहाँ सुरक्षित भएन। यसले के गर्यो भने हाम्रो टुरिज्मको एउटा पोर्सनलाई नै हराइदियो, होइन? त्यो भयो भने त्यही त, त्यस कारणले मैले अघि भनेको नि, अघि मैले भने नि, त्यहाँ तपाईँले घर बनाइदिनु होला, पैसा दिनु होला, दोकान खोल्ला, तर त्यसको ग्राहक चाहिँ खै त?
अब त टुरिज्महरू कसरी आउँछन् भन्छ, यस्तो बाढी आउँछ, अब त्रास पनि भयो।
त्यो टुरिज्मले चलेको थियो नि त, होइन? त्यो ग्राहक हट्यो। अब त्यो बाटोबाट फेरि तपाईँले चाइनासँग चाहिँ व्यापार गर्नु पर्दाखेरि 10 पल्ट सोध्छ, बरु अर्को नाकापट्टि जान्छ, त्यो नाकाबाट जाँदैन, हो कि होइन? यसले गर्दा के छ भने हेर्दाखेरि एउटा क्षेत्रको असर परेको छ, तर आर्थिक रूपले देश नै खुट्टा के अरे घुँडा टेकेको छ नि त। त्यहाँ जे के अरे पुनर्निर्माण, के अरे बसोबास गराउने, होइन, पुनर्स्थापित गराउने जे कार्यक्रम हुन्छ त्यो पछिसम्मको उनीहरूको व्यवसाय शुद्ध चल्ने किसिमको हुनुपर्छ र अर्कोपल्ट त्यस्तो प्रकोप हुँदाखेरि फेरि त्यसलाई असर नपर्ने किसिमको हुनुपर्छ। अब त्यहाँ पुनर्निर्माण हुँदाखेरि त्यो टेक्नोलोजी हामीले अपनाएर त्यहाँ गर्नुपर्ने हुन्छ। यो एउटा अबको देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नयाँ आयाम सुरु हुँदैछ। त्यस कारणले यसलाई कसैले पनि हल्का तरिकाले नलिनु। यहाँ पैसा जम्मा हुन्छ, पैसाको कुनै कुरै छैन, कसैले दिनै पर्दैन। जुन अहिले देशमा करिब 16 खरब चाहिँ ब्याङ्कमा पैसा लिक्विडिटी छ, तरलता छ नि त। त्यो पैसा त त्यो ब्याङ्कको त होइन, त्यो त हामी जनताकै हो। सरकारले त्यो ऋण उठाउन सक्छ। जुन देशमा महिनाको 2.5 खरब रुपियाँ रेमिटेन्स आउँछ, त्यो हाम्रै पैसा हो। त्यसलाई कसरी युज गर्ने, यसमा नेसन बिल्डिङमा लगाउने, अब त्यस हिसाबले सोच्नुपर्छ। जुन देशमा 32 खरब सञ्चित छ, त्यो खर्च भइराखेको छैन, त्यो पनि हाम्रै पैसा हो, हामीले युज गर्नुपर्छ। हामीले अब ऋण पर्खिने होइन, अब प्लानिङ गरेर 21औँ सदीमा, 21औँ सदीको टेक्नोलोजी, 21औँ सदीको टेक्नोलोजीको खुबी के हो मिन भाइ भनेदेखि यसले कस्ट इफेक्टिभ हुन्छ, टाइम सेभिङ हुन्छ र रिजल्ट ओरिएन्टेड हुन्छ। तपाईँले कस्ट ठिक्क कस्ट कम कस्टमा र ठिक टाइममा कुनै पनि प्रोजेक्ट गर्नुभयो भने त्यसले तपाईँलाई प्रतिफल दिन्छ। तर तपाईँले सुनकै फ्याक्ट्री राख्नुभयो, सुनकै खानी लगाउनु भयो भने तपाईँले त्यसमा समयमा प्रोडक्सन सुरु गर्नु भएन भनेदेखि तपाईँको लागत खर्च बढ्छ। तपाईँले लागत खर्च बढाइसकेपछि त्यो त सुरु गर्दाखेरि नै तपाईँ घाटामा जानुभयो भनेदेखि तपाईँ त घाटामा गयो नि। त्यसैले अहिले हामीलाई 32 खरब रुपियाँ ऋण छ। यो टेक्नोलोजीले चल्नुपर्छ र अहिले सबै भाइ बहिनीहरू यङ हुनुहुन्छ, अहिले यो पार्टीमा अहिले भनौँ न सदनै यङ छ भने पनि हुन्छ। त्यस्तो बेलामा सबैले आफ्नो विवेक प्रयोग गर्नु, धैर्यता धारण गर्नु र बुद्धिले काम गर्नु र अहिलेको टेक्नोलोजीले काम गर्नु। तपाईँहरूले 3 वर्ष म्याक्सिमम् म भन्छु, 3 वर्षमा नेपाललाई फेरि उठाएर अरू देश सरह लान सक्नुहुन्छ, त्यो चाहिँ मेरो विश्वास
जस्तो अब पुनर्स्थापनाको कुरा छ, अहिले त उद्धारको काम भइरहेको छ, आजसम्म उद्धार र राहतको काम भइरहेको छ। अब उद्धार सकिएपछि पुनर्स्थापनाको कुरा पनि जोडिएला, किनकि उहाँहरूको जग्गा जमिनसहित केही पनि छैन उहाँहरू बाँचेकाहरू केवल
छैन। त्यसैले 72 साल र यो फरक हो भने मैले
भौतिक शरीर मात्रै छ उहाँहरूसँग।
भौतिक शरीर पनि 5 जना थियो भने कसैको त एकजना मात्रै पनि छ।
हो, परिवार खोसिएको छ, जग्गा जमिन खोसिएको छ, सारा जिन्दगी खोसिएको छ, हैन, सब थोक खोसिएको छ एक किसिमले भन्ने भने। अब उसको एउटा मात्रै सहारा भनेको राज्य हो। अब राज्यको दायित्व त उनीहरूलाई घर बनाएर राख्ने त रह्यो नै, राख्नै पर्यो, किनकि नागरिक भइसकेपछि। अब यो गर्न त धेरै समय लाग्छ होला होइन त श्याम सर?
होइन, त्यही मैले भन्दैछु,
यो सरकारलाई त अब 5 वर्ष त
पुरानो सोच गर्ने हो भने 72 सालदेखि त्यो भुइँचालो गएको होइन, त्यो भुइँचालो गएको त अब 11 वर्ष भइसक्यो नि। त्यो 11 वर्षभित्र सबै संरचना पुनर्निर्माण त भइसकेका छैन नि अझै पनि। त्यो स्पिडमा गर्नु हुँदैन। यहाँ घर राखेर बसाएर उही तपाईँले चाहिँ सुकुम्बासी पालेको जस्तो गर्ने होइन नि। उनीहरूलाई त फेरि उनीहरू सबै एक्टिभ लाइफमा थिए नि त, आफ्नो व्यवसाय चलाएर चन्दा मागेर त बसेका थिएनन्। तिनीहरूलाई त्यही अवस्थामा पुर्याउनुपर्छ। सबैभन्दा कम्प्लिकेटेड र च्यालेन्जिङ टास्क चाहिँ त्यो हो, त्यो गर्न सक्नुपर्छ। त्यस कारणले त्यो सम्भव छ अहिले, होइन। अब कसैले भनौँ न सरकारको तर्फबाट प्रधानमन्त्रीले, म अरूले बोलाएर त जान्न, प्रधानमन्त्रीले व्यक्तिगत बोलाउने हो भने म गएर सम्झाउन तयार छु,
सल्लाह दिन तयार हुनु।
सम्झाइदिन तयार छु। त्यसअनुसार काम गर्नु। मलाई कुनै पोस्टै चाहिँदैन, मलाई पोस्ट होइन, म उनीहरूलाई प्लान बताइदिन्छु। अब इन्जिनियरले नक्सा कोरिदिइसकेपछि त मिस्त्रीले घर बनाइदिइहाल्छ नि, इन्जिनियर त चाहिँदैन नि। मेरो काम नक्सा बनाएर दिने हो, रोड म्याप बनाइदिने हो। यो सरकारले मेरो अनुभवलाई युज गर्न चाहन्छ भने म राष्ट्रको लागि यो गर्न तयार छु।
भनेको जसरी सरकारले यो विपत्तिको समयमा जुन सक्रियता देखाएको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ एकदम सराहनीय छ, होइन, तारिफ गर्नुपर्छ। यो चाहिँ मैले बालेन शाहको तारिफ गरेको छु अघि। र बालेन शाह सँगसँगै अहिले त्यसमा सहयोग गर्ने या उद्धार गराउने आर्मी र आर्मीको नेतृत्वले के अरे सशस्त्र र पुलिस प्लस त्यहाँको लोकल प्रशासन, यो सबैलाई हामीले धन्यवाद दिनुपर्छ। यिनीहरूले आउटस्ट्यान्डिङ काम गरेको छ। अब मेरो विचारमा यो अर्को 48 घन्टामा यो सिद्धिन्छ, यो राहतको कुरा र उद्धारको कुरा। किनभने जे जति बाँचेका छन् यो अब 24 घन्टा अगर पुरिएर बाँचेका छन् भने त्यो एउटा चमत्कारै हुन्छ अगर बाँचियो भने। त्यो चाहिँ त्यस्तो छ कोही भने जब त्यो त्यहाँको त्यो
अहिलेसम्म 900 भन्दा माथि अझै बेपत्ता हुनुहुन्छ। 400 जनाको 400 भन्दा माथिको शव भेटिसकेको छ।
अब यस्तो छ क्या, अब कुरा सुन्दाखेरि अघि विभिन्न तरिकाले कुरा सुन्दा त्यहाँ भारतको दुईटा च्यानल, एउटा आज तक र एउटा एबिसी भन्ने छ, एबिपी भन्ने छ त्यहाँ, होइन। तिनीहरूको त रिपोर्टर त्यहीँबाट रिपोर्ट गरिराखेको छ, लाइभ देखाइ पनि राखेको छ। अघि हाम्रा लास बगेर भारतको कुशीनगरमा 4वटा लास अहिले भारतीयहरूले निकालेको छ, हेर्नु, त्यहाँको एसएसबीले निकालिराखेको छ, हेर्नु। अघि त्यहाँसम्म हामी जानुपर्ने हुन्छ, ती लास त ल्याउनु पर्यो नि हामीले, हो कि होइन? त्यो छ। लासलाई डिस्पोज अफ गर्ने एउटा ठुलो च्यालेन्ज छ। अब हामीहरूले त्यत्रा लासहरूलाई हामीले चाहिँ मर्गेज बनाएर मर्ग बनाएर एयर कन्डिसन गरेर त्यो करिब करिब असम्भव कुरा छ। चिनिएको जति जति पनि लासहरू छन् तिनीहरूलाई तुरुन्तै हामीहरूले दाह संस्कार गर्न लाउनुपर्छ। मान्छे पर्खिने पनि होइन, जस जसको हो कसैसँग कन्ट्याक्टमा छ भने सडिसक्यो, हामीले अब के गरौँ भनेर दाह संस्कार गरेर क्रिया गर्नको लागि आउँदाखेरि पनि हुन्छ। त्यो पनि हामीले गर्नुपर्छ। त्यो लासलाई सडाएर राख्यो भने जहाँ जहाँ राखेको छ त्यहाँ अर्को फेरि रोग फैलिन सक्छ। यसलाई पनि साइन्टिफिक तरिकाले हामीले हल गर्नुपर्छ। र अब यो मलुवा साफ, त्यहाँ जुन फोहोर जमेको छ, लेदो जमेको छ, त्यहाँ के अरे कचरा जमेको छ, त्यो साफ गर्दा गर्दै हामी प्लानिङमा जुटिहाल्नुपर्छ। अहिले नै जुट्नुपर्छ यो उद्धार हुँदा हुँदै। र त्यो प्लानिङ यस्तो हुनुपर्छ कि हामीहरूले मिनिमम पैसा खर्च होस् त्यसमा, पैसा एउटा एक रुपियाँ पनि दुरुपयोग हुनु हुँदैन। अहिले विभिन्न संस्थानहरूले आफ्नो आफ्नो तरिकाले अगाडि बढिराखेका छन्। जस्तो राजाकै हिमानी ट्रस्ट छ, होइन होइन, ट्रस्टको म कुरा गर्छु।
2 करोड सहयोग गरे।
त्यस्तै हर्कले आफ्नै क्युआर कोड निकालेको छ, त्यस्तै सुदन गुरुङले आफ्नै एनजिओको नामबाट भनेको छ। ठिक छ, पैसा जम्मा गर, तर
पारदर्शी हुनु पर्यो,
पारदर्शी होइन, त्यो पैसा ओभरल्याप नगरोस् क्या। तपाईँले त्यो के गर्नु पर्यो भने जति पैसा आउँछ उनीहरूको त्यति यो चिजमा लिने भनेर गभर्मेन्टसँग कोअर्डिनेट गर्नु पर्यो, ताकि गभर्मेन्टले पनि त्यही सामान दिने, तपाईँले पनि त्यही सामान दिने भने त त्यो त ओभरफ्लो भयो नि त।
अनियमितता हुनु भएन।
बरु त्यो पैसा अर्को ठाउँमा लगाउन पाइन्छ। पैसाको दुरुपयोग भनेको कुरा त्यो हो, होइन? अब तपाईँले त एक पैसा पनि तलमाथि नगरेर तपाईँले खानेकुरा लाउनु, अन्न लगिदिनु भयो होला। अन्न चाहिँ अलरेडी त्यहाँ पुगेको छ, त्यहाँ होइन अन्न होइन, हामीलाई त ओढ्ने ओछ्याउने चाहिने रहेछ भने बरु ओढ्ने ओछ्याउने लिने। तपाईँले एउटा कि त गभर्मेन्टसँग सल्लाह गरेर तपाईँले गर्न सक्ने जति भनौँ न, सानो ग्रुप बनाएर 5 जना 10 जनाको टोललाई चाहिँ म यो चाहिँ म जिम्मा लिन्छु भनेर त्यसरी लिनुभयो भने पैसाको दुरुपयोग भएन क्या। भनेको मतलब तपाईँलाई चाहिने भन्दा बेसी एकछिनलाई भन्नुहोस् न, दबाई नै दबाई यहाँ 1 खरबको ल्याइदियो, त्यति चाहिँदैन, हामीलाई व्यापार गर्नु त छैन होइन। त्यो पैसा अर्को ठाउँमा लागोस्, अरू चिजहरू छन् नि त, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस कारणले जसले जसले राहत कार्य गर्ने हो त्यसले सरकारसँग समन्वय गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ।
तर विगतमा यस्ता विपत्तिका बेलामा धेरै अनियमितताका घटनाहरू पनि भएका छन्, तपाईँले पनि देख्नु भएको छ होइन? कोरोना महामारीमा समेत औषधि खरिदमा अनियमितता भएको छ यो देशमा। विपदका नाममा विदेशीहरूले या देशभित्रबाट उठेको सहयोग त्यो केही व्यक्तिहरूले हसुर्ने प्रवृत्ति पनि छ नि त नेपालमा। अब त्यो नहुन के गर्नुपर्छ?
त्यसको लागि अब हेर्नुहोस्, यो हाम्रो परिवर्तनपछि आएको सरकार हो होइन। अब त्यो हुँदैन भन्ने मैले चाहिँ किन आशा गरेको छु भने सबैजना जो जो सरकारमा छन् या सरकारमा जुन पार्टी छ तिनीहरूको अहिले हेर्दाखेरि आफू वेल टु do छन्, मतलब उनीहरूलाई हुने खाने चाहिँ छन् तिनीहरू, त्यो देखिन्छ। त्यस कारणले उनीहरू पैसामा चाहिँ तलमाथि गर्छन् जस्तो मलाई लाग्दैन। त्यसैले मैले यसपालि प्रधानमन्त्री राहत कोषमै पैसा हाल्नु भनेर मैले अपिल पनि गरिसकेँ है। त्यसपछि बालेन शाहको रिस्पोन्सिबिलिटी हो यो, उनको जिम्मेवारी हो होइन। हामीले हेर्नुपर्छ। अहिले 72 घन्टा जुन अहिले उद्धारको कार्य गरेको छ त्यो एक्सेलेन्ट छ। मैले आफ्नो उमेरमा यस्तो किसिमको म्यानेजमेन्ट देखेको थिएन मैले।
यति तदारुकता, यति सक्रियता होइन, स्वयं प्रधानमन्त्री फिल्डमा खटिनु भएको छ, गृहमन्त्री दिनरात खटिनु भएको छ।
किन मैले त्यही दिनदेखि भनेको हो, करिब 8:45 बजेदेखि यहाँ फ्ल्यास आएको थियो टिभीमा होइन, फ्ल्यास न्युज 8:30-9 बजेदेखि आएको थियो। त्यसकारण त्यहाँ 8:35मा चाहिँ नेपालमा पसेको थियो त्यो बाढी होइन, त्यो नाका हुँदै। त्यो पहिले त चाइनिज इन्फ्रास्ट्रक्चरलाई नै र चाइनिजहरूलाई नै पहिले यसले बगाएको थियो नि त, व्यक्ति र त्यहाँको इन्फ्रास्ट्रक्चर प्लस त्यहाँ भएका गाडीहरू, भन्सारमा भएका गाडीहरू हो कि होइन, त्यो देखिँदैछ।
हो।
त्यसको केही मिनेटमा 10-15 मिनेटमै प्रधानमन्त्रीले यसरी आफ्नो हातमा यो राहत कार्यको चाहिँ अध्यक्षता लिएर यसरी यसरी अर्डर गर्नुभयो भन्ने बित्तिकै म चाहिँ ढुक्क भएको थिएँ। अहिले पनि म सन्तुष्ट छु। त्यसकारण सरकारी उसबाट यसपालि चाहिँ गर्नुपर्छ, हामीले त्यो विश्वास चाहिँ गर्नुपर्छ मेरो विचारमा।
जस्तो अब अलिकति यो सर्वदलीय बैठकमा जुन अग्रसरता रवि लामिछानेले लिनुभयो, यति बेला यो सङ्कटको घडीमा सबै राजनीतिक दलहरू पनि एकीकृत भएको देखिन्छ होइन। सबैले अहिले राजनीतिक दलको आस्थाभन्दा माथि उठेर, राजनीतिक दलको झन्डाभन्दा माथि उठेर यो महाविपत्तिमा सरकारलाई एक्लो महसुस हुन दिनु हुँदैन भनेर जुन किसिमको सहयोग गरिरहेका छन्, तर त्यहाँ ओली, देउबा या हर्क साम्पाङ देखिएन होइन। त्यसलाई विभिन्न कोणबाट हेरेको छ। अझ हर्क साम्पाङले त एकहोरो खेदिराखेका छन् सरकारलाई, चिनले किन जानकारी दिएन, चिनले जानकारी दिया भन्छ त भन्छन् कतिखेर, कतिखेर चिनले किन जानकारी दिएन भन्छन्, यो सरकारका असक्षमताका कारण भयो भन्छन्।
अब यसमा एउटा अभूतपूर्व एकता जागेको छ नेपालमा अहिले यो डिजास्टरले होइन। त त्यो एकताको बलमा पुनर्निर्माण हुनुपर्छ। त्यही एकता सबैभन्दा ठुलो बल हो। अगर हर्कले त्यहाँ गएर सरकारको बेइज्जत या क्रिटिसाइज गर्छ, बदनाम गर्छ भने त्यो उहाँले रोक्नुपर्छ, त्यो देश हितमा छैन। अहिले सबै मिलेर यो उद्धार र पुनर्निर्माण र पुनर्स्थापित गराउने काममा सबै देश एकजुट भएको हुँदा पुनः त्यसमा सफलता पाइन्छ। एउटा यहाँ चाइनाले लाई दोष दिएर यहाँ कोही राष्ट्रिय नेता हुन सक्दैन, भारतलाई दोष दिएर कोही राष्ट्रिय नेता हुन सक्दैन। हाम्रो घरमा समस्या, त्यही त म भन्दैछु त नि, सरकारलाई के गर्नु?
होइन, दोष त उहाँले सरकारलाई दिइरहनु भएको छ कि।
अहिले यति हर्कको ग्रुपले एकजनाको उद्धार गरेको भिडियो देख्नु भएको छ, अनि किन यो फोकटिया कुरा गर्नु? त्यहाँ त गएर अब सरकारसँग समन्वय गर्नुपर्छ। त्यहाँ आर्मी खटिएका छन्, त्यहाँ पुलिस खटिएका छन्, तिनीहरूकै मान्छेहरू बेपत्ता छन् नि। करिब करिब 100 जना त यो तिनवटा संस्थाकै 100 जना त हराइराखेको छ भनेर त रिपोर्ट आइ नै राखेको छ, हो कि होइन मिन भाइ? उनीहरू आफ्नो ज्यान त्यागेर देशको लागि काम गर्छन्, अनि तपाईँ आर्मीलाई बेइज्जत गर्ने, बदनाम गर्ने, यहाँ आर्मी राख्नु हुँदैन भन्ने यस्ता नेता छन्। आर्मी 10,000मा झार्नुपर्छ भन्ने सरकारमै छन्। त्यस्ता मान्छेलाई यो जवाब हो। त्यहाँ गएर एउटा मान्छेलाई चाहिँ झिक्नु नि, उद्धार गर्नु नि, अनि त्यस्तो गर्नु हुँदैन। अहिले जे गरेको छ सरकारले, योभन्दा राम्रो अर्को मान्छेले सक्दैन अहिलेको परिस्थितिमा। अहिलेको परिस्थितिमा हामी सबैले यो सरकारको अहिलेको परिस्थितिमा विकल्प छैन।
जस्तो केही समय अगाडि जम्मै यो सेना प्रहरी हैन माथि जाइ लाग्ने प्रवृत्ति नेपालमा थियो। यहाँ जेनजी आन्दोलनपछि एकोहोरो खेदियो सेनालाई, प्रहरीलाई त अझ नाङ्गै बनाएर जेनजी आन्दोलनमा मान्छेले खेदे। तर आज हेर्नु त ती जसले प्रहरीमाथि सेनामाथि टिप्पणी गर्थे उनीहरू घरभित्र सुतेका छन्, तर सेना प्रहरी दिन रात नभनी खाना पनि नखाएर जनताको उद्धारमा खटिएका छन्।
किन ज्यान फ्यालेर कतिजना त बेपत्ता छ नि, त्यसको जिम्मेवार सीके राउतले लिन्छ।
ज्यान दाउमा गएर।
त्यो तिनीहरूले खटेर ज्यान गुमाएको बापत चाहिँ उसलाई जेल हाल्नुपर्ने हो सीके राउतलाई। त्यस्ता मान्छेलाई त जेल हाल्नुपर्ने, राष्ट्र विरोधी वक्तव्य भनेर जेल हाल्नुपर्ने। अब यो हो,
सेना विखण्डन गर्नुपर्छ। यदि सेना नभएको भए आज को जान्थ्यो भन्नु?
को जान्थ्यो? उनीहरू त त्यही चाहन्छन् कि आफू कब्जा गर्न चाहन्छन्। त्यस्ता मान्छेलाई हामीले कारवाही गर्नुपर्छ। अहिले यो बहस गर्ने स्थिति होइन, पहिले यो उद्धारको काम सिद्धियोस्, त्यसपछि यस्तोमा बहस गर्नु।
तर भनेको सेना प्रहरी त चाहिने रहेछ नि त हैन देशमा।
त्यो त नभए किन अरू देशले राख्छ, किन राख्छ? यस्तो बेलामा हरेक देशमा, अमेरिकामा
हरेक विपत्तिमा अगाडि सबैभन्दा आउने भने त सेना प्रहरी हो, रक्षा समिति।
होइन, हरेक देशमा, नेपालमा मात्रै होइन भनेको हरेक देशमा। झन् यहाँ हाम्रो देश भनेको डिजास्टर प्रोन देश हो क्या। यहाँ डिजास्टर भइरहेको छ, कहिले भुइँचालो जान्छ, कहिले बाढी जान्छ। हाम्रो भौगोलिक बनावट नै, प्रकृति नै त्यस्तै भएको हुनाले यो कुनै नयाँ चिज होइन, त्यो हुन्छ नै। तर त्यसको लागि सेनाको लाई हटाउनुपर्छ।
तर त यो त कल्पना गरे भन्दा पनि निकै अप्रत्याशित ढङ्गले आयो नि त हैन।
त्यो त मैले भनिहालेँ नि, मैले आफ्नो यो लामो उमेरमा त्यस्तो दृश्य देखेको थिएन। मलाई त्यो रात निन्द्रा लागेन। हेर्नुहोस्, मेरो सातो गएको छ, त्यहाँका मान्छेको के हालत होला। मैले टिभीमा हेर्दाखेरि मेरो आङ श्रिङ्ग श्रिङ्ग गरेको छु। आज एउटा इन्डियन च्यानल म हेर्दै थिएँ आज तकमा, त्यसमा यहाँ ज्यान गुमाउने लोग्ने स्वास्नी रहेछन्, गुजरातको हेर्नुहोस्, ए मध्य प्रदेशको, उसको बाउआमा, उसको परिवार, उसको छोराछोरी उहीँ रहेछन् घरैमा। यिनीहरू मानसरोवर हिँडेका रहेछन्। उनीहरूले को बाउआमाले त्यहाँको टिभीलाई आज तकलाई भनेको मैले सुन्दै थिएँ, लाइभ सुन्दै थिएँ। ऊ के भन्दै थियो भने, मेरो छोरोले फोन गर्यो, हामी यसरी होटलमा छौँ होइन, यसरी बाढी आइसक्यो, हामी चाहिँ अब छतमा चढ्दैछौँ, अब होटलको छतसम्म आइसक्यो, हाम्रो होटल अब बगाएर लान्छ, अब हामीलाई पनि लान्छ, त्यसकारण मेरो छोराछोरी चाहिँ हेरिदिनु भनेर आफ्नो बाउआमालाई फोन गरेपछि त्यसको फोन काटियो होला, काटियो। त्यस्तो बेलामा के भयो होला त्यो भाइ, त्यो दुईवटा लोग्ने स्वास्नीलाई, ल भन्नुहोस् त, कल्पना गर्नुहोस् त। हामीलाई यहाँ बसेर क्रिटिसाइज
निकै हृदय विदारक कारुणिक दृश्यहरू देखा परेका छन्, हेर्नु त, हेर्नै नसकिने।
हो त नि। जसले यसलाई आफ्नो स्वार्थ, राजनीति स्वार्थ र राजनीति गर्नेमा प्रयोग गर्छ, त्यो मान्छे मान्छे नै होइन, त्यो ह्युमनै होइन, त्यो त जानवरभन्दा पनि गए गुज्रेको
तर यो बेला हेर्नु, तपाईँले पनि हेरिरहनु भयो होला होइन, केही सञ्चार माध्यमहरूले पनि, केही कन्टेन्ट क्रिएटरहरूले पनि यो भ्युज कमाउने नाउँमा होइन, पपुलर हुने नाममा, अलिकति बढी लाइक सेयर आउला, फलोवर्स बढ्ला भन्ने नाममा चाहिँ डलर कमाउने नाममा ती विभत्स तस्बिरहरू, भिडियोहरू देखाइरहेका छन् होइन।
हो।
यो मिल्छ भन्नु त? यो मानवता छ नेपालमा? यो देखिएन कि यस्ता अस्वाभाविक घटनाहरू पनि देखिए कि ग्यास सिलिन्डर तान्नेदेखि मान्छे नतान्ने, मान्छेको उद्धार नगर्ने, त्यहाँबाट सिलिन्डर छोप्न गएको छ मान्छे।
होइन, अब मैले भनिहालेँ नि यस्तो
एकजनाले त त्यो महिलाको शव त्यो लछार पछार गरेर कानको सुन नै निकाल्यो। नेपालमा मानवता पनि बगेछ नि श्याम सर, त्यो बाढीसँग
त्यो मानवता यो 30 वर्षको राजनीति संस्कारले मानवता भन्ने चिज नेपालमा छैन, त्यो चाहिँ हामीले मान्नै पर्छ।
धर्म कर्म मानवता भन्ने छँदै छैन।
मानवता नै छैन, त्यसैले त हाम्रो देश फुटेको छ त।
यदि मान्छे धर्म थियो भने त बचाउने हुन्थ्यो मान्छेको धर्म।
होइन, बचाउने पनि छन्, तर त्यस्ता हुन्छन् नि त। अहिले भन्नुहोस् न, जुन जुन पार्टीले अहिलेको सरकारको जुन उद्धार कार्यको चाहिँ क्रिटिसाइज गर्छ, बदनामी गर्न खोज्छ सरकारको, तिनीहरू पनि त्यो सुन लुच्ने र लासको सुन लुच्ने र अहिलेको परिस्थितिमा सरकारको विरोध गर्ने बराबरै हो। मलाई सोध्नुहुन्छ भने यिनीहरू अलिकता हुने खाने हुन्, ती बिचरा गरिबै थिए होला, यो चाहिँ मान्नुपर्छ। अब जे होस् होइन, अहिले यस्तो चिजमा कुरा गर्नुभन्दा पनि कम गरौँ।
आज राजनीतिक कुरा हामी कमै गर्छौँ, राजनीतिक कुरा गर्दैनौँ, किनकि देश विपत्तिमा छ, हामी सबै विपत्तिमा छौँ।
अब के हो हो
त्यो हामीमाथिको पीडा पनि हो, देशमाथिको पीडा हो।
हो
आज छिमेकीहरू त हामीमाथिको पीडा जस्तो महसुस गरेर उहाँहरूले सहयोग गरिरहनु भएको छ भने देशभित्र यो
हो त्यो मात्रै होइन नि, यस्तो मिन भयो, यो इन्टरनेसनल समस्या हो कि यो ग्लोबल वार्मिङले भएको, त्यहाँ त्यो आफै फुटेको होइन क्या। पहिलो कुरा त हिउँ पहिरो आयो, त्यो ग्लोबल वार्मिङले आएको अघि। त्यो ग्लोबल वार्मिङ नभएको भए, अहिले टेम्परेचर नबढेको भए त्यो हिउँ हिउँ नै भएर बसिरहेको थियो नि त। वर्षौँदेखि, हजारौँ वर्षदेखि हिउँ भएको आज चाहिँ किन खस्यो त? किनभनेदेखि त्यो पग्लिन थाल्यो।
क्लाइमेट चेन्जका कारणले पनि
क्लाइमेट चेन्जको कुरा हो। यो विषयमा अहिले नेपालको त कुरा छोड्नुहोस्, दिल्लीमा यस विषयको चर्चा छ, बेजिङमा छ, अमेरिकामा छ, युरोपमा छ। अब आजको 14 दिनपछि भारतमा हुने ब्रिक्समा यो मेन एजेन्डा हो भन्दैछु त म, ग्लोबल वार्मिङ। अब ग्लोबल वार्मिङ त कसले गराएको? हामीले नै गराएको, मानव जातिले नै गराएको। अस्तिको खाडी युद्ध अझसम्म सिद्धिएको छैन, त्यही खाडी युद्ध भयो, युक्रेनको युद्धले कमसेकम पनि मेरो विचारमा 1 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर बढाइदिएको छ। त्यो 1 डिग्रीले गरेको हो नि यो त, हो त नि।
तापक्रम बढ्यो। जब तापक्रम बढ्यो अनि हिउँ पग्लियो।
अनि यो भयो भनेदेखि अब त्यस्तै भयो भने अहिले युरोपमा आगो लागिराखेको छ, अहिले तराईको जङ्गलमा चाहिँ
जस्तै नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने यहाँ त धेरै ठाउँ हिउँ पर्न छोडिसक्यो नि। अब पहिला जति ठाउँ हिउँ पर्थ्यो होइन, पहिला गाउँसम्मै हिउँ पर्थ्यो भने अब त लेकमा, अब हिमालमा हिउँ पर्न पनि गाह्रो भइसक्यो।
हो हो नि, हो नि, होइन। अब एकछिनलाई भन्नुहोस् न, अहिले तराईमा
बाह्रै मास सेताम्य हुने हाम्रा हिमालहरू अहिले पुस माघमा मात्रै सेताम्य हुन्छन्।
हो नि, त्यो मात्रै होइन कि अब तपाईँ हेर्दै जानुहोस्, यही फागुन 21 गतेको चुनावको बेलामा मधेस प्रदेशमा समस्या के थियो भने ग्राउन्ड वाटर नै थिएन, ट्युबवेलमा पानी आउन छोड्यो, डिप बोरिङमा पानी आउन छोड्यो भनेको जमिन मुनिको पानी नै सुकिसकेको थियो। हामीले चुरेको दोहन गऱ्यौँ। यो जो छ अहिले सीके राउत जस्ता जो मधेसका नेताहरू जुन भन्छन्, त्यो चाहिँ यिनीहरूले बुझेकै छैन। भोलि त्यो चारकोसे झाडी चाहिँ आगो लागिदियो, लाग्दैन भन्ने कुरा होइन, टेम्परेचर बढेपछि त्यसमा पनि आगो लाग्छ। त्यो आगो लाग्दाखेरि त मरुभूमि हुन्छ त्यहाँ। अनि यी सीके राउत जस्ताहरू त भागेर त अमेरिका जान्छ नि, तपाईँ हामी त जान सक्दैनौँ नि। अहिले त्यहाँ जसलाई जसलाई बाढीले भगायो तिनीहरूको मजबुरीले बगाएको हो नि त।
तर नेपालमा अब जाँदा जाँदै जसरी यो बेला हुन त हामीले अघि पनि संवादका क्रममा भनिसक्यौँ, हामी राजनीतिक कुरा गर्दैनौँ, किनकि यो कसैलाई आरोप प्रत्यारोप लगाउने, कसैको क्रिटिसाइज गर्ने होइन, कसैको देवत्वकरण गर्ने बेला होइन। केही असहमति छन् भने पनि हामी अलिक पछाडि त्यसमा छलफल गर्न सक्छौँ। तर कतिपयले यहाँ केही तथाकथित विश्लेषक भन्नेहरूले यसलाई भूरान्ति बाढी पनि भने हैन, या हर्क साम्पाङले भनिराखेका छन् चीनले किन जानकारी दिएन या जानकारी दिँदा पनि
जानकारी दियो भने हर्कले के गर्थ्यो, गएर छाती थाप्थ्यो, त्यहीँ गएर बगाउने थिएन।
हो।
नचाहिने कुरा गर्नु हुँदैन क्या। अब के छ हेर्नुहोस् न, यो इन्टरनेसनल समस्या हो होइन।
त्यो जानकारी दिए पनि त आउँथ्यो नि, आउन त।
भोलि गएर भारतलाई पनि यो रोक्नु छ, चाइनालाई पनि रोक्नु छ, त्यो उनीहरूले सहयोग गर्छन्। तर के भने हामी त्यो सहयोग लिन तयार हुनु पर्यो नि। अब भन्नुहोस् न,
कतिपयले त चीनले नियतवश जानकारी दिएन भन्छन्, हेर्नु
त्यो मूर्खले भन्ने कुरा हो होइन, त्यो मूर्ख हो।
यस्तो भन्न थाल्यो क्या मान्छे।
त्यसले त्यस्तो वक्तव्यले त्यस्तो,
कुनै पनि देश त्यस्तो गर्छ, उसको पनि त नागरिकहरू मर्या छन्, बेपत्ता छन्।
ए बाबा यो सुन्नुहोस् न, जब ग्लोबल वार्मिङले
यस्ता विद्वानहरू कहाँबाट आउँछन् भन् त नेपालमा?
त्यो नेपालमा मात्रै छन् त्यस्ता, नेपालमा मात्रै, जसले एक अर्कालाई नेपालमा मात्रै छन् त्यो, विदेशमा यस्तो तपाईँ पाउनुहुन्न।
काहीँ नभएको विश्लेषण गरिदिने क्या दुनियाँमा, काहीँ नभएको। प्राकृतिक प्रकोपसँग चाहिँ मान्छेको नियति जोड्ने, चीन र नेपालको सम्बन्ध बिगार्न खोजिरहेका छन् त्यो प्राकृतिक विपत्तिलाई लिएर।
त्यही छ हो त नि, ती सबै होइन। अहिले मैले भने नि नयाँ वर्ल्ड अर्डर
त्यो त नितान्त प्राकृतिक प्रकोप हो नि त एउटा।
हो त, त्यो मात्रै होइन। अहिले के छ, यो जानी जानी गरिएको छ, यो विश्लेषण गर्न लगाइएको छ। के छ भने अबको 15 दिनमा 14 दिनमा भारतमा ब्रिक्सको सम्मेलन हुँदैछ। त्यहाँ सीको थाहा छ भ्रमण टोलीमा कति छन्? 400 डेलिगेसन, 400। के को लागि होला? त्यो जन्ती गएको त होइन नि। त्यहाँ सबै फिल्डका विशेष विश्लेषकहरू छन्, विशेषज्ञहरू छन्, एक्सपर्टहरू छन्। तिनीहरू त्यहाँ बसेर एउटा नयाँ वर्ल्ड अर्डर बनाउँछन्, जसमा यो मेन इकोनोमी र यो ग्लोबल वार्मिङ हुन्छ, इन्भाइरोमेन्ट हुन्छ। हेर्नुहोस् होइन, यो दुईटाको लागि आएका छन्। यहाँ चेन्ज हुँदैछ, त्यहाँ जे हुन्छ त्यसमा हामी तयार हुनुपर्छ। म त सुरुदेखि नै बालेनले मोदीसँग कुरा गर्नुपर्छ, सीसँग कुरा गर्नुपर्छ, म त भनि नै राखेको छु नि। अझ पनि टाइम छ। अब यो उद्धार सिद्धिसकेपछि, पुनर्निर्माण सुरु गरेपछि एक दिनको लागि भए पनि मोदीलाई भेट्नु, एक दिनको लागि भए पनि बिहान गएर बेलुका फर्किने गरिकन मोदीजीलाई भेट्नु, सीलाई भेट्नु, अनि हाम्रो कुरा राखेर अहिलेको नयाँ वर्ल्ड अर्डरमा हामीलाई पनि अगाडि लिएर हिँड्नुपर्छ भनेर हामीले त त्यो बाटो बनाउने हो नि। त्यतापट्टि सरकार जानुपर्नेमा हामीले त्यतापट्टि उनीहरूलाई चाहिँ प्रेरित गर्नुपर्नेमा यहाँ गाली गर्ने र सरकारको कमजोरी देखाउने होइन। सरकारले योभन्दा राम्रो कोही प्राइम मिनिस्टर आए पनि गर्न सक्ने थिएन। त्यो चाहिँ म तपाईँलाई लेखेँ
भनेको तपाईँले आफ्नो जीवनमा देखेका हरेक विपत्तिमा सरकारको सक्रियता एकदमै अब्बल पाउनु भयो होइन?
एकदम। त्यो अहिलेको समयअनुसार म जहिले पनि स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ भन्ने मान्छे हो नि। भनेको मतलब इन्स्टेन्टली डिसिजन लिनु। यो बालेनले त्यो दिन इन्स्टेन्ट डिसिजन लिएको छ र तुरन्तै काम सुरु गरेको छ।
हो, तत्काल
त्यस्तो अहिलेसम्म न शेरबहादुर भए गर्थ्यो, न प्रचण्ड गर्थ्यो, न ओली गर्थ्यो, न गगनले गर्थ्यो, न अरू कसैले, हर्कले गरेको भए पनि गर्ने थिएन।
हेरिएकै हो नि विगतमा। विगतमा हेरिएकै हो हरेक विपत्तिहरू हामीले।
हो, म त भोगेको हो नि, तपाईँहरू त भर्खरकै हुनुहुन्छ नि त होइन।
बरु हो।
तपाईँहरूले मैले भेटेका प्रधानमन्त्रीहरूलाई त तपाईँहरूले त अनुहार पनि देख्नु भएको छैन। उनीहरू त।
अब श्याम सर, अब जाँदा जाँदै देश महाविपत्तिमा छ, एक किसिमले हामी सबै स्तब्ध छौँ, सिङ्गो देश स्तब्ध छ, सिङ्गो देश दुःखमा छ हैन। राज्यका हरेक निकाय, नागरिक समाजदेखि लिएर सङ्घ संस्थाहरू सबै तिनवटै सुरक्षा निकाय उद्धार राहतमा व्यस्त छन्। यो बिचमा अब यो सङ्कटको घडीबाट तपाईँ एउटा पाको विशेष गरी हरेक विपत्तिको सामना पनि गर्नुभयो योभन्दा अगाडि नजिकबाट, होइन? के सुझाव दिन चाहनुहुन्छ अन्तमा, के भन्न चाहनुहुन्छ?
म के सुझाव दिन चाहन्छु भने पैसाको चिन्तै नगर्नु। पहिले एउटा फुल प्रुफ प्लान बनाउनु। अबको चाहिँ रिबिल्डिङ जुन हुन्छ, रिकन्स्ट्रक्सन जुन हुन्छ, त्यो 21वां सदीको टेक्नोलोजी अनुसार हुनु पर्यो। अर्कोपल्ट त्यस्तो विपद आउँदाखेरि त्यसको चाहिँ फेस गर्ने किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर हुनुपर्छ। अब त्यो सोच्नु, पैसा आफसे आप आउँछ, हामीसँगै पैसा छ, हामीसँग 16 खरब रुपियाँ ब्याङ्कमा लिक्विडिटी छ, कसैले उठाएको छैन, त्यो हाम्रै पैसा हो, त्यो ब्याङ्कको के मालिकहरूको होइन, त्यो हाम्रै पैसा हो। जनताले सरकारले ऋण लिन्छ भने जनता दिन तयार छ। आखिरमा त्यहाँ 3%मा पैसा जम्मा गरेको छ भने सरकारलाई 5%मा दिनु, सरकारलाई दिनु नि। त्यस कारणले पैसाको हामीलाई खाँचो छैन, हरेक महिना 2.5 खरब आउँछ, 32 खरब हामीसँग सञ्चित छ। तर अहिलेको टेक्नोलोजीले रिकन्स्ट्रक्सन गर्नु, अहिलेको टेक्नोलोजीले प्लानिङ गर्नु, यसको खुबी के छ मिन भाइ भनेदेखि यो कस्ट इफेक्टिभ हुन्छ, यसले तपाईँलाई चाहिने भन्दा बेसी खर्च गर्न दिँदैन। दोस्रो चिज यसले के गर्छ भने टाइममा सिध्याइदिन्छ। जब कस्ट इफेक्टिभ र टाइम चाहिँ तपाईँको स्पेकुलेटेड टाइममा तपाईँ कुनै प्रोजेक्ट सिद्ध्याउनु भयो भने त्यसले प्रतिफल दिन्छ क्या। तपाईँले टाइम बेसी लगाउनु भयो भने इन्भेस्टमेन्ट बेसी गर्नुपर्छ, प्रोजेक्टको कस्ट बढ्छ। यो चिज चाहिँ हामीहरूले गर्नु हुँदैन र त्यसले तपाईँलाई प्रतिफल दिँदैन। त्यो चिज ध्यानमा राखेर गर्नु। म यहीँबाट भन्छु कि भर्सक जसलाई जसलाई डोनेसन दिनु छ त्यो प्रधानमन्त्री राहत कोषमा दियोस्, या यहाँ इस्ट्याब्लिस्ड परोपकारी संस्थाहरू छन्, आइएनजिओ एनजिओलाई चाहिँ बिर्सेर पनि नदिनु होला। त्यहाँ अरू छन्, जस्तो आर्ट अफ लिभिङ जस्तो छ, उसले 72 सालदेखि यहाँ स्टुडेन्ट्सहरू छन् आर्ट अफ लिभिङका सदस्यहरू, तिनीहरूले गएर श्रमदान गर्छन्, उनीहरू पढे लेखेका छन्, यी एमपीहरू जस्तै छन्, उनीहरू गएर उनीहरूको डिजास्टर म्यानेजमेन्ट कमिटी छ, फन्ड छ, त्यसमा दिनु, त्यसबाट लगाउनु, त्यसमा सहभागी पनि हुनु सकिन्छ भने त्यस्ता त्यस्तालाई गर्नु। र जोसँग पैसा छ, जसले पैसा उठाएको छ, जस्तो हिमानी फन्डको कुरा गर्छु, उसले सरकारसँग आफ्नो बजेट अनुसारको मैले केमा गरौँ भनेर त्यतापट्टि गऱ्यो भनेदेखि पैसाको सदुपयोग हुन्छ। त्यो चाहिँ मेरो सल्लाह हो। अब हामीहरूले चाहिँ यो अभियान चलाएको हो होइन, हाम्रो काम जनतालाई बुझाइदिनु हो। मेरो अहिलेको यो विषम परिस्थितिमा पनि म परिस्थितिको एउटा निकास दिन खोज्दैछु, जनतालाई बाटो देखाइदिन खोज्दैछु, खास गरी सरकारलाई। सरकारले चाह्यो भने म फ्री गएर पनि सल्लाह दिन सक्छु, म त्यो गर्दिन तयार छु। तर त्यो के हो भनेदेखि कुनै कर्मचारीसँग होइन, प्रधानमन्त्री या मन्त्री परिषदले बोलायो भने म ती नै यसो यसो गर्नु भनेर सल्लाह दिन्छु। चित्त बुझेछ भने गर्नु, होइन तपाईँहरूले नै गर्नुहुन्छ भने मलाई तपाईँहरूको रिजल्टसँग मतलब छ। यो अभियानमा हामी राष्ट्रिय सवालको तर्फबाट मैले गरेको छ र यो राष्ट्रिय अभियानले, राष्ट्रिय सभाले चलाएको अभियानमा सिधा प्रहारबाट तपाईँ मिन भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट गणेश भाइ, स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।